Hello everyone, welcome back to my channel. तपाईहरुलाई फेरि मेरो अर्को नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज भने हामी गाउँमा चाहिँ कोदो टिप्न भनेर आएको। कोदो पाकिसकेको छ, तपाईहरुले यहाँ पछाडि देख्न सक्नुहुन्छ। अनि यतातिर फेरि यो मास देख्न सक्नुहुन्छ, मास पनि पुरै पाकिसकेको छ। अब यसलाई आज ठट्याउने हो साथीहरू है। मम्मीको चाहिँ मम्मीको खुट्टा नमिलेर है हामी चाहिँ यहाँ अब बेला बेलामा आइराख्नु पर्ने भएको छ है। आज बिदाको दिन, सो मम्मीहरूलाई यहाँ सघाउन भनेर आएको साथीहरू। यहाँ चाहिँ तोरी छरिसक्यो, अस्ति यहाँ मास थियो साथीहरू, तोरी छरिसक्यो। अब हामी यता तल अनि यहाँ कोदो चाहिँ टिपेर अहिले यस्तो हुस्सु लगाएको छ नि त, घाम लागेपछि मात्रै यो मास छटाउने हो। त्यसपछि हामी कोदो के भन्छ अरे, त्योभन्दा अगाडि चाहिँ कोदो टिप्ने हो। यहाँ चाहिँ मम्मीले खाना पकाउनु लाउनु भएको छ। हाम्रो मम्मीलाई अब घोडा सन्चो हुन्न साथीहरू, के गर्ने अब। ल म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, यो पनि लगाएको अस्तिको हाम्रो भ्लगमा थियो नि त होइन, यी यस्तो भएको छ। ल हेर्नुहोस् त कोदो। ल गाइज मै खानु अब। ल गाइज अब हामी लाग्छौँ कोदो टिप्नतिर। यता मम्मी बाबा चाहिँ हिजो अस्ति नै आएर बस्नु भएको हो। मम्मीको खुट्टा मिल्दैन, नआउनु भनेको साथीहरू पिटिक्कै मान्नुहुन्न है। अब आज बिदा परेपछि मात्रै हामी आउनु पाएको। दिदीलाई अनि त्यसपछि कान्छी भाउजूलाई लिएर आएको छौँ। अब यहाँ सबै टिपिसक्नु भएछ बाबाले र मम्मीले होला। तल चाहिँ बाँकी रहेछ, अब तलको टिप्न जाने हो। ओहो कोदो त सबै सुतेछ त। सुन्तला पनि छ है साथीहरू। ल होइन है हाम्रो सुन्तला मोइठो मी कोदो त सबै लथरमै सथरमै सुतेछ। अब यसरी काट्न त झ्याउ हुने भयो। यता भाउजू हुनुहुन्छ, दिदी, यता बाबा। ल गाइज, ए हाम्रो पनि छ है सुन्तला, हाम्रो दाइले रोपेको, बाबाले झार्दै हुनुहुन्छ। यी पाकेछ कि साथीहरू। आज चाहिँ हामी टिपेर लैजाने हो यो सुन्तला पनि। यो चाहिँ ज्याबिर के भन्छ है यसलाई, ज्याबिर नै भन्छ। ल साथीहरू हेर्नुहोस् त, यी ज्याबिर पनि यहाँ फलेछ, यसरी टन्नै फलेछ साथीहरू। ओहो यसको चाहिँ चुक अमिलो बनाउँछ है, यो चाहिँ अलि अमिलो हुन्छ, यसको चाहिँ चुक अमिलो बनाउनु पर्छ। धनियाँ यस्तो हुन्छ साथीहरू, ल हेर्नुहोस् त। ओ my God मसला त, ओहो ल हेर्नुहोस् त साथीहरू, हाम्रो यहाँ त यस्तो पखेरामा धनियाँ यस्तो हुन्छ। ल हेर्नुहोस् यस्तो हुन्छ। अब यो चाहिँ दिदीले तरकारीमा मासुमा, यो लोकल धनियाँ हो, अर्ग्यानिक धनियाँ। यो भोलि पर्सि दिदीले चाहिँ मासुमा हाल्ने अरे, चटनी खाने अरे। यति टिपिसक्यो है।
धेरै नि ढुङ्गा त
यहाँ त
मैले चाहिन ढुङ्गे चालेको रे अर्को जना ढुङ्गा।
आज भोलि कोदो टिप्ने सिजन चल्दैछ है। ए हामीले त कोदो टिपेर ल्याइसक्यौँ तलको। अब हामी यहाँ घर नजिकको कोदो टिप्नेछौँ। घाम लागेपछि मास ठट्याउने हो साथीहरू। ल यस्तो छ है गाउँले जीवन। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यस्तो छ। अब यसको पालो हो साथीहरू, हामी अब यसमा टिप्नेछौँ। ल आज फेरि तरकारी मम्मीले यहाँ सिमी बोडी को पिडालु, अनि त्यसपछि यो उसो के अरे सिद्रा। अब यो हो सिद्रा गाइज। अब यो सिद्रा यस्तो दामी मिठो हुन्छ कि है, तपाईँहरूलाई मिठो लाग्छ लाग्दैन। यस्तो छ यो सिद्रा। ल हेर्नुहोस् यो पुरा सिद्रा।
गाइस यो हो हाम्रो पिँडालु र बोडी पकाउने हो।
नु भोजि के कान्छी है हो छोयो ढुम्ले पहिले
काट्नु चाहिँ छ नि ल, सिधा ल। त्यहाँ ढुङ्गे काला
है त पहिला छोयो ढुम्ले कहाँ
खुर्सानी त माथको कि क्या हो, खुर्सानी त माथको छ
ल
छोयो भाग लाग्यो मै पहिला
पहिले छोयो ढुम्को
कान पनि गर्यो मोइलो
अरू ढिले अब इसै स्याहार्छ पछि त मारुप ढिले, अब मारुप ढिले, अब इसै स्याहार्छ पछि त अब बन्द।
के कान के जानु बेला बेला यता लारा लारा दिनु नि त। ओ दाजु नाको घाँस च्यारा छ अरे। ए ए
बोडी चाहिँ ल्याएको ढुम्ले लिएर माने बोडी।
आमाको घुँडा दुखेर साथीहरू घोप्टो गर्न मिल्दैन, खुम्च्याउनु मिल्दैन, यसरी ठाडो यहाँ अलि इजी छ यो बारीमा, यति मात्रै हो, नत्र यस्तो तल तलको बारीमा जान सक्नु हुँदैन। ए हाम्रो मम्मीलाई अर्ग्यानिक खाना अर्ग्यानिक ठाउँ नै मनपर्छ, के गर्ने र साथीहरू। ल यस्तो छ। अब म मम्मीलाई पालो दिन्छु अनि म काट्नेछु साथीहरू है। हेर्नुहोस् है त।
अब यो कोदोको ढेँडो पनि कालो, अनि मान्छे रन्फाउनु पनि यसले ल, अनि अर्काको बुढी राम्रो देखाउने पनि यही न।
यो कोदो खाएर चाहिँ के त
स्वास्थ्यको लागि नि यही देऊ न फेरि,
यो दबाई पनि हुन्छ,
स्वास्थ्यको लागि यही राम्रो हुन्छ देऊ न।
सिराबाट पनि बाङ्गो गरेर नि यही कोदो।
यसको जुस खाएपछि सिधा बाटो पनि बाङ्गो हुन्छ, त्यही हो।
ए मेरो बाइलो हल
छोयो ढुङ्गो छोयो इट्टा ढुङ्गो इट्टा इट्टा ढुङ्गो भेट पछि इन्छ के सर मासी चाहिँ ढुङ्गो है।
ए ए मासी छ इन्छ सिचौ इन्छ चाहिँ माडुङ्के।
हो सिचो माडु हो मासी चाहिँ खाले क्या इन्छ क्या
ए म त ल ल ल इन्छ इन्छ चिकन छ।
छोयो क्या
कामाले रहेछ कामाले बस्छ नि त पान्डरको काम
ल ल ल म त ठुल्ठुलो मात्रै होला भनेको त यो यस्तो यस्तो सुकेको चाहिँ होइन रहेछ साथीहरू, यो नसुकेको रहेछ, यस्तो टिप्नु पर्ने।
माखामा आले काममा त मिठा त ठुस्से नामले त अर्को अन्त कारण त पैसा खर्च खर्च
आलु हो।
गाइज यो चाहिँ बिउ राख्नलाई हो, यो राम्रो राम्रो भन्नुभएको थियो मम्मीले, यो बिउ राख्ने हो, यो कोदोको चाहिँ बिउ राख्ने हो। यहाँ दिदी र भाउजूले तरकारी मजाले टिपिसक्नुभयो, धनियाँ है। यो कोदोहरू चाहिँ यो खानालाई यो सबै टिपेको छ।
ल
यो सबै मासहरू हो, उता पनि छ। अब ल हेर्नुहोस् गाई चाहिँ अर्ग्यानिक साग यस्तो पखाइरामा, ल हेर्नुहोस् त कति राम्रो हो, वाउ छ होइन। मम्मीले छर्नुभएको अस्ति मैले खन्दै थिएँ, राम्रो खालको साग रहेछ कि, सकि नसकी टसँगै जाटे। ल हेर ल, ए यो चाहिँ छुट्टै, यो चाहिँ बिउ हो, बिउ राख्ने साथीहरू।
छोयो अलिक
बिउको लागि चाहिँ यस्तो राम्रो राम्रो ठुल्ठुलो फक्क फक्क परेको चाहिँ राख्नुपर्छ। ए हाम्रो मम्मीले अझै बिउ राख्ने भनेछ, खुट्टा चाहिँ सक्दै सक्दैन।
र माका फोन कि ngaka माले
ये अरे वडा त बान है।
सानो ऊ होला बोटाङ लिँदाखेरि ऊ होला सिंहल बोट ए खै हिजो त नि
ल यसरी सुकाइयो साथीहरू, अब खानुपर्छ, भोक लाग्यो।
इच्याले चाहिँ ढुङ्गो इलाङ काइकाले ढाकर्यो
सिद्रा र के भन्छ पिँडालु, छातो कम छ नि क्या हो, बाइकहरू ठिकै छ नि।
ओहो
सो गाइज यस अब यो हामी खान्छौँ खानासँग, कसलाई मनपर्छ साथीहरू। कुन चाहिँ ज्याल ल
बच्चाको जाउँ
ल ल जिरे ले ल भोजी नाको कुसी ज्याल डल्ले जिरे
डल्ले
मान्छे बोचो ज्याजो बोचो यो
मै नाङ्जेल बाजेल ए बाइजेल माजेल
माझे छन्।
कटो
कुसे डल्ले जिरे
जिरे कायो कान्छ
ल माटो पनि छ ए जेर छ नि डो होला न कला। यो चाहिँ मलाई
मारा क्या?
ल ए म बस्ने हो यहाँ गुन्द्रीमा।
पनि त जिरे जिरे
अब खानासाना खाइसक्यौँ, अब मास कुट्ने हो दनादन लाएर साथीहरू। यस्तो छ हाम्रो गाउँ। ए श्यामे दाजु कहाँको छोमा झेबी त ओहो यस्तो पो हुने रहेछ त साथीहरू।
वाटर छ के वाटर अति
यो घिउकुवारी फले के फुलेपछि त्यस्तो हुने रहेछ। अब सुरु गर्ने हो।
डाङ्गनमा देखो के होला नि देखो ए दुकानमा
चिक माछाको नि के? आछि क्या? खै नि कोना लेच।
ल यो चाहिँ हामीले मास ठटाउँदैछौँ साथीहरू। ल हेर्नुहोस्, हाम्रो पहाडमा चाहिँ यसरी मास ठटाइन्छ।
जानु न अनि जुत्ता भान्जी मात्रै
पुरुष होइन।
यो चाहिँ केलाउने हो, अघि मैले देखाइसकेँ केलाको। छुट्याउने के यो माथिको यो झ्याम्टालाई छुट्याउने हो। ए यता भाउजू र दिदीले चाहिँ अब यसमा चाहिँ सुपोमा केलाउँदै हुनुहुन्छ। यसलाई चाहिँ के भन्छ हौ? यसलाई सुपो होइन, यसलाई के भन्छ? यसलाई भुस्याम भन्छ साथीहरू, यसलाई भुस्याम। करङ, ए खस भाषामा करङ भन्छ। ल यसलाई खस भाषामा करङ भन्छ साथीहरू, मगर भाषामा भुस्याम भन्छ। यसलाई चाहिँ यो झ्याम्टा छुट्याउने हो कि साथीहरू, यस्तो यो माथि माथिको झ्याम्टा। ल गाइस फाइनल्ली हामीले मास कुटेर भ्याइसक्यौँ। अब हामी घर जाने हो। यसमा चाहिँ यो अब यो कोदो, यहाँ कोदो छ, यो चाहिँ सुकेको छैन। त्यहाँ पनि फेरि हामीले मास कुटेको ठाउँमा कोदो सुकाइसक्यौँ। त्यो बिहान शीतमा टिपेको भएर निस्क्यो त साथीहरू। ल यो 25 केजीको बोरामा एक बोरा निस्केछ। ल चाहिँ हाम्रो टेम्पो पनि आइसक्यो। अब हामी जाने हो, घर जान लागेको हो। आजको भ्लग यति नै रहेको थियो, छोटो मिठो। तपाईँहरूलाई कस्तो लाग्यो है?
म त सन्तला ज्यारी हाल्छ स्याबिल त मिनिङ सन्तला ज्यारी स्याबिल पानी।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला साथीहरू। फेरि नयाँ भ्लग लिएर आउनेछु म। आजलाई यति नै, बाई। ल यो।